नमस्कार साथीहरू, म खेम रिसाल। मलाई त नेपालमा बस्न मनै छैन। यो पसल बेच्न पाए त विदेश गइहाल्थेँ। पसल बेचेर विदेश जाउँ भनेको पसल नै बिक्दैन। जताततै टुलेट मात्रै लेखेको देखिन्छ, यहाँ के बिजनेस गरेर बस्नु? राम्रो काम गर्नेलाई यो देशमा सरकारले नै सपोर्ट गर्दैन, के बस्नु? एकपटक अमेरिकाको भिजा लागे त उतै गएर जसरी पनि सेटल हुन्थे। 12 पास गरेपछि त बाहिर जाने, उतै पढ्ने र सेटल हुने हो। आजभोलि यस्ता गुनासा र भनाइ जताततै सुनिन्छन्। किन यस्तो भइरहेको छ त? के धेरैलाई नेपालमा बस्न मन नलागेकै हो वा यो एक किसिमको भाष्य मात्रै हो? आउनुस् यो भिडियोमा यसबारे चर्चा गरौँ। त्यसअघि भिडियो मन परेमा लाइक र सेयर गरिदिनुहोला, साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। प्रधानमन्त्री हरेक भाषण र अन्तर्वार्ताहरूमा दोहोऱ्याइरहन्छन्, नेपालमा केही हुँदैन भन्ने भाष्य जबरजस्ती सिर्जना गर्न खोजिँदैछ। देशमा धेरै कुरा हुँदैछ। युवाहरूलाई देशभित्रै रोजगार र उद्यम गर्ने वातावरण सरकारले बनाइरहेको छ।
नकारात्मक सोचको फैलावट, यो पनि भएन, त्यो पनि भएन, केही हुँदै भएन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने भाष्य जुन क्रिएट गर्न खोजिएको छ, त्यसले यस देशमा केही हुँदैन, यो देश बन्दैन जस्ता कुराहरू जो लान खोजिएका छ, त्यसले कलिलो मस्तिष्कमा एउटा देशप्रति वैराग्य, निराशता, निराश भाव, त्यो कुराहरू पनि फैलिएको छ। त्यसले गर्दाखेरि यस्ता कुराहरू सचेत नागरिकले गम्भीरतापूर्वक यस्ता विषयहरूलाई लिएर सकारात्मक सोचको वृद्धि गर्नुपर्ने, आत्मविश्वास जगाउनु पर्ने, आफ्नो देश आफूले बनाउनु पर्छ भन्ने भावना, देशभक्ति जगाउनु पर्ने, त्यसअनुसार काम नहुँदा देशमा बस्नु गौरवको विषय होइन, विदेश जानु गौरवको विषय बनाउने खालका सोचहरू, त्यस प्रकारका प्रचारहरू आदि कुराहरूले पनि यस नकारात्मक ट्रेन्डलाई अलि बढाइरहेको छ।
तर प्रधानमन्त्रीको यो भाषणलाई आम नागरिकले पत्याइरहे जस्तो चाहिँ लाग्दैन। देशमा केही हुँदैछ भन्ने विश्वास सरकारले दिलाउन सकेको छैन। यदि यसमा विश्वास लाग्दो हो त एयरपोर्टमा दैनिक हजारौंको लाइन लाग्दैन थियो होला। एयरपोर्टको डिपार्चर गेटमा काखे बच्चा च्यापेर पतिलाई बिदाई गर्दै रोइरहेकी महिला भेटिन्न थिइन् होला। फुलमाला र खादा लगाएर अस्ट्रेलिया, अमेरिका, जापान, क्यानाडा जान लागेका किशोर किशोरीको भिड पनि देखिँदैन थियो। अनि भिजिट भिजामा भन्दै खाडी र युरोप जान लागेका अनुहारहरू पनि देखिँदैन थिए होला कि? दैनिक झन्डै 2500 जना नेपाली विदेशी रहेको सरकारकै तथ्याङ्कले देखाउँछ। त्यसमा 1700-1800 जना त वैदेशिक रोजगारीका लागि जान्छन्, अन्य अध्ययन भिजा र भिजिट भिसामा जान्छन्। राष्ट्रिय जनगणना 2078 अनुसार 22 लाख नेपाली विदेशमा रहेको देखिन्छ। वैदेशिक रोजगार विभागकै तथ्याङ्क हेर्ने हो भने वर्षमा करिब 4 देखि 5 लाखले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिएको देखिन्छ। अनौपचारिक तथ्याङ्कलाई आधार मान्ने हो भने 50 लाख हाराहारीमा नेपाली विदेशमा रहेको मान्न सकिन्छ। यसमा भारत जानेको सङ्ख्या समावेश छैन। अर्को कुरा, भिजिट भिजामा जानेहरू बढेका छन्। भिजिट भिजामा जानेहरू घुमेर फर्किने नै हुन्, तर हाम्रो देशको हकमा यो मात्र छैन। भिजिट भिजाको नाममा विदेशमा काम खोज्न जानेहरूको सङ्ख्या पनि उल्लेख्य छ। केही समाचारका यी हेडलाइन हेरौँ। चाडबाड सकिए लगत्तै ह्वात्तै बढे विदेशी नै नेपाली। शिक्षाका लागि विदेशी नै रकम दोब्बरले बढ्यो। वैदेशिक रोजगारका लागि रेकर्डको वर्ष 7,71,000 विदेशी। अहिले जो भेटिन्छ उसले भनिरहेको हुन्छ देशमा बस्न मनै छैन, देशमा बसेर के गर्ने? यसमा एउटा कुरा समान देखिन्छ, त्यो हो देशमा सिस्टम भएन, सरकार स्थिर भएन, रोजगारी भएन। आखिर किन कोही देशमा बस्न चाहिरहेका छैनन्? तथ्याङ्कले भन्छ 6 महिनामा काम खोज्दै 3 लाख नेपाली विदेशी। यसमा युरोप, अमेरिकादेखि खाडी मुलुकसम्म जाने समावेश छन्। पछिल्लो तथ्याङ्क अनुसार 73,000 नेपालीले स्थायी रूपमै देश छाडेका छन्। यो सूचीमा कलाकार, खेलाडीसम्म छन्। यसले के देखाउँछ भने सर्वसाधारण मात्रै होइन, सबैले चिन्ने र गन्ने पेसामा लागेकाहरूले समेत देशभित्रै भविष्य देख्न सकिरहेका छैनन्। खास कारण के त? देशभित्र बस्न इच्छा नहुनमा अनेक कुरा छन्। यसमा रहरभन्दा बाध्यताले बढी भूमिका खेलेको छ। एक त देशभित्र पर्याप्त रोजगारको अवस्था छैन। रोजगार पाइहाले पनि तलब यति कम छ कि अहिलेको महँगीमा दैनिक खर्च धान्न नै हम्मे पर्छ। सन्तानको शिक्षा, औषधि उपचारमा ठूलो खर्च हुन्छ।
बिदाको समयमा कतै घुमेर आउँ भन्नु त सपनामै सीमित राख्नुपर्छ। देशमा सिस्टमको त कुरै नगरौँ, सिस्टम त सोझा सिधा नागरिकलाई मात्र लाग्छ, ठुला बडालाई त अक्षरमा मात्रै भने जस्तो छ। गुणस्तरीय जीवन आफ्ना लागि र सन्तानका लागि बिताउन पाऊँ भन्ने चाहले धेरैलाई विदेशतिर धकेलिरहेको देखिन्छ। यदि देशमा राजनीतिक स्थायित्व, सबैलाई क्षमता अनुसारको रोजगारी, उद्यम व्यवसाय गर्ने वातावरण, निशुल्क शिक्षा र स्वास्थ्य हुन्थ्यो भने कसैलाई पनि आफ्नो परिवार र परिवेश छाडेर विदेशी नै मन हुन्थ्यो र? सधैँ यसरी हुन्छ त? हो, यसरी सधैँ हुँदैन। हुन त अहिलेको ग्लोबलाइजेसनको युगमा मान्छेलाई विश्वको जुन कुनामा गएर पनि बस्ने स्वतन्त्रता छ। प्रविधिको यो युगमा जहाँ बसेर पनि आफ्नो परिवार र समाजकै लागि पनि मान्छेले धेरै कुरा गर्न सक्छ। तर यसमा हुर्काई, परिवेश, भाषा, संस्कृतिको भूमिका हुन्छ भन्ने कुरामा दुई मत नहोला। आफ्नै परिवेशमा बसेर काम गर्नु र फरक परिवेशमा बसेर काम गर्नुमा केही फरक त अवश्य पर्छ। फेरि व्यक्तिसँग परिवार पनि त जोडिएको हुन्छ। त्यसैले देशभित्र युवालाई अडाइराख्न सबैभन्दा पहिले त देशमा राजनीतिक स्थायित्व हुनैपर्छ। नागरिकले सरकार र राजनीतिक पार्टीलाई भरोसा गर्ने वातावरण बन्नुपर्छ। तर यो कसले बनाउँछ त भन्ने प्रश्न पनि स्वाभाविक रूपमा उठ्छ। अवश्य पनि यसको अगुवाई र पहल कदमी राजनीतिक दलले नै लिने हो। नयाँ पुराना जुनसुकै दलले पनि नागरिकलाई देशमै केही हुन्छ भन्ने आशा जगाउने कार्य गर्नुपर्छ। यसको सुरुवात कुर्सी मोहबाट टाढा रहेर गर्न सकिन्छ। त्यसपछि बल्ल योजना र विकासका कुरा आउँछन्। अहिले विश्वमै तीव्र रूपमा आर्थिक प्रगति गरिरहेको चीन र विश्वको 11औं अर्थतन्त्रको रूपमा आफूलाई दर्ज गरेको दक्षिण कोरियाले 30 देखि 40 वर्षको अवधिमा यो चमत्कारिक प्रगति हासिल गरेका हुन्। नेपाललाई यो अवस्थामा भोलिबाटै यसरी नै तीव्र गतिका साथ विकास पथमा हिँड्ने हो भने यति नै वर्ष लाग्छ। तर अहिले एआई को युगमा नेपाललाई त्यति समय छैन। जतिसक्दो छिटो विकासमा दौडिनु आवश्यक छ। यसका लागि ती मुलुकबाट सिक्नु जरुरी छ। तर त्यो बेलासम्म कसरी पो युवालाई देशभित्र टिकाउने भन्ने योजना भने जरुरी छ। तपाईलाई के लाग्छ, देशभित्रै केही हुन्छ भन्ने आशा जगाउन के गर्नु पर्ला? कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला, साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।